हामी एकदमै पीडितमा छौँ। पहिलो कुरा चाहिँ है, पीडित भएको कारणले गर्दाखेरि नै हामी यो
यो हाम्रो अनुभव नै भएन भने
कार्यक्रम गर्न बाध्य भएका हौँ होइन।
देश त विकास हुन्छ हुँदैन।
हामी यो र्याली गर्नु, शान्ति र्याली गर्नु, प्रोग्रामहरू गर्नु, सरकार समक्ष जानु हामी बाध्य भयौँ होइन।
भगवान्ले त पठाउनु तर हामीलाई बाध्य पार्ने कुरा चाहिँ हाम्रो देशमा हेर्नुहोस् त,
यहाँ हामी थुप्रो वर्ष भइसक्यो, हामी निरन्तर लागिरहेछौँ।
संसारको 2500 किलोमिटर लामो हिमालय 3 ठाउँमा बसेको
सर्वोच्च अदालतले त्रिपक्षीय सन्धिलाई चाहिँ कार्यान्वयन गर भनेर सरकारलाई भन्दा पनि अहिलेसम्म पनि कार्यान्वयन गरिदिनु भएन होइन।
1200 किलोमिटर लामो त्यहाँको
गर्नुपर्ने हो। किन हामीले यो किन माग गरिरहेछौँ भने हामी एकदमै पीडित छौँ।
सिङ्गापुरमा हिउँ परेको 300 किलोमिटर, पहाड देश पर्वत पहाड, नपुग्ने ठाउँमा 5,000 भन्दा 5,000 नपुग्ने काँडा, तराई, यस्तो देशको छ।
सिङ्गापुरमा अब यो हाम्रो दाजुभाइलाई ब्रिटिस सरकारले लिने हो पहिला है, नेपाल सरकारले ब्रिटिस सरकारलाई दिन्छ होइन। ब्रिटिस सरकारले फेरि सिङ्गापुरलाई बेच्यो होइन।
तर यत्रो देशमा आज चाहिँ तपाईँले जर्मनको मान्छे आएर पहाडमा दिशा गर्यो भने जर्मनको नेपाली आएर नेपालमा त 10-12 लाख कमाइ गरेर
सिङ्गापुरलाई बेचिसकेपछि उहाँलाई यसो तलब चाहिँ दिइरहेको छ। ब्रिटिस सरकारले उसले लगेको आर्मीलाई तलब पनि दिएको छ, पेन्सन पनि दिएको छ, छोराछोरीलाई सिटिजन पनि दिएको छ।
त्यहाँको नियम कानुन छैन भनेर
अनि श्रीमान पछिको शेष पेन्सन जुन हुन्छ श्रीमतीलाई त्यो पनि दिएको छ।
त्यहाँ बस्नुहुन्छ, त्यहाँको कर मुद्दा आधारले चाहिँ पिसाब गरेको दिशा गरेको 20 किलोमिटर।
तर त्यही ब्रिटिस सरकारले सिङ्गापुरलाई बेचेको आर्मीलाई, पुलिसलाई, पुलिस भनेर उहाँ चाहिँ पुलिसमा राखेको, छोराछोरीलाई सिटिजन किन दिएन?
तर हामी विश्वको नेपाली जस्तो भएको किन हामीलाई हाम्रो राज्य अनुशासन हामीलाई दुर्भाग्य
सम्मान हुनुपर्ने हो नि त, बराबर हक, एउटा हक त सबैलाई बराबर हुनुपर्ने। त्यहाँ लगेर छोराछोरीलाई एउटा सिटिजन पनि दिँदैन।
नेपाल कुरा
श्रीमान पछिको शेष श्रीमतीलाई त्यो पेन्सन पनि दिएको छैन।
हुनाले
अनि अर्को कुरा हाम्रो शैक्षिक क्षमता अनुसार हामीले एउटा त्यहाँनिर जब पनि केही पनि गर्न पाउँदैन है।
यस्तो किसिमको राज्यले राज्य भएको कुरा, त्यो राज्य जनताप्रति जिम्मेवार नभएको कुरा है, हामीमाथि अन्याय गरेर 5,000 5,000 दिशा गरेको थाहा पाइसकेपछि तपाईँ को किसिमको सरकार हुनुहुन्छ?
हाम्रो माग चाहिँ हो, हाम्रो छोराछोरीले सिटिजन पाउनुपर्छ होइन। अनि युकेको अनुसारको आफ्नो योग्यता अनुसारको उहाँहरूको ऱ्याङ्क अनुसारको उहाँ के अरे पेन्सन पाउनुपर्छ, बढ्नुपर्छ।
है? आज हामीलाई कति खुसी लाग्यो, यो विचार आउनुभयो, यति राम्रो भाषण गर्नुभयो है,
अनि त्यसपछि हाम्रो श्रीमानहरूको शेषपछि पेन्सन हामीले पाउनुपर्छ।
व्यवहार लाग्नुभयो। त्यसो भएको हुनाले हामीलाई आफूलाई एकजुट भएर न्याय समानताको प्रति आफ्नो लागि भन्ने हो।
अनि र हाम्रो छोराछोरी पनि भर्ती हुन पाउनुपर्छ र त्यहाँनिर जन्मेको छोरा चाहिँ त्यहीँ के अरे कन्टिन्यू त्यहाँनिर पढ्न पाउनुपर्छ सिङ्गापुरमा।
र आन्दोलनमा गएर कतिपय गलत कुराहरू चाहिँ आउन सक्छ, मलाई एकदम स्वाभाविक छ भने
सिङ्गापुरमा सिटिजन नदिए पनि युकेमा चाहिँ दिनुपर्छ, किनभने हामीलाई युकेले पठाएको हो हाम्रो दाजुभाइलाई होइन, युकेले बेचेको। अनि युकेले त्यहाँ बेचेपछि ब्रिटिस सरकारले यो उसले पठाएको, उसले बिच नेपालकोसँग सन्धि गरेर उसले पठाइसकेपछि हामीलाई पनि युकेमा चाहिँ सेटल गराउनुपर्छ, त्यहाँको सिटिजनसिप दिनुपर्छ।
र अहिले के भन्दा साथ दिनुभयो, 1 दिनुभयो, म दिनुभयो। र समग्र हाम्रो टार्गेट भनेको 2000 हामीले मुद्दा जनजाति हामी तयार छौँ।
हामी र छोराछोरी सबैलाई त्यहाँ सेटल गरेर त्यहाँ जब दिएर त्यहाँ सबै गर्नुपर्छ। त्यो छ हाम्रो माग चाहिँ।